दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ CNT 24 hours. पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा 226 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4011 जनाको नमुना परीक्षण गर्दा 226 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 223 जना कोरोना संक्रमित निको भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको पर्सि बुधबारसम्ममा सत्ता गठबन्धनको सिट टुङ्गो लाग्ने बताएका छन्। आज बिहान कंग्रेसका नेता र गठबन्धनका नेताहरूसँग कुरा भएको उनको भनाइ छ। उनी भन्छन्, अब हामी पहिलो स्टेपमा सिट टुङ्ग्याउँछौँ, त्यसपछि भदौ 20 गतेसम्ममा कुन क्षेत्रमा माओवादी, कुन क्षेत्रमा काङ्ग्रेस, कुन क्षेत्रमा एकीकृत समाजवादी, जसबाट जनमोर्चालाई भनेर प्रदेश छुट्याउँछौँ, क्षेत्र र प्रदेश छुट्याउँछौँ। आगामी भदौ 25 गतेसम्म गठबन्धनका सबै दलले आफ्नो पार्टीको उम्मेद्वार फाइनल गर्ने प्रचण्डले दावी गरेका छन्। चुनावको 3 स्टेप टुङ्गो लगाएर मात्र चुनावी अभियानमा अघि बढ्ने प्रचण्डको भनाइ छ। केही समय अघि काठमाडौँ महानगरले नर्विक अस्पतालले भाडामा लिएको सार्वजनिक जग्गा हटाउन मेयर शाह आफै फिल्डमा उत्रिएका थिए। तर नर्विकले उल्टै महानगर विरुद्ध अदालतमा मुद्दा हालेपछि तत्काल ती संरचना नहटाउन मेयरले आदेश दिएका थिए। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विरुद्ध दायर भएको अदालतको मुद्दामा 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। चर्को व्यापार घाटा सहिरहेको मुलुकमा पछिल्ला दिनमा केही सुखद संकेत देखा परेका छन्। कुनै बेला बिजुली आयात गर्ने मुलुकमा अब भने विद्युत निर्यात गर्ने देशका रूपमा परिणत भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्ला 85 दिनमा मात्रै नेपालले झण्डै रु 6 अर्ब बराबरको बिजुली भारत निर्यात भएको छ। यसले चर्को खडेरीमा वर्षात भए जस्तै राहतको महसुस भएको छ। हाल दैनिक रूपमा कुल 364 मेगावाट बराबरको बिजुली निर्यात भइरहेको छ। थप 600 मेगावाट बिजुली निर्यातका लागि प्राधिकरणले पहल गरिरहेको छ। आरबी बंगलादेश र नेपाल प्रतिनिधि कार्यालयका सहायक बोर्ड निर्देशक जोन्सन लीले नेपालका प्रतिभाशाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय एक्सपोजर र सिकाइका लागि प्लेटफर्म दिने कम्पनी सक्षम हुने बताएका छन्। सिड्स फर the future 2022 को उद्घाटन गर्दै उनले सिड्स फर the future जस्ता कार्यक्रमहरू मार्फत नेपालका प्रतिभाशाली विद्यार्थीहरूलाई यस्तो प्लेटफर्म दिन सक्षम हुने बताएका हुन्। उनले भने, यस वर्ष छनौट भएका 7 जना विद्यार्थी मध्ये भविष्य निर्माण प्रविधिले खेलिरहेको भूमिका फास्ट ह्यान्ड हेर्न सक्नेछन्। मलाई आशा छ कि उनीहरू फर्किएपछि उनीहरूले सिकेका कुराहरू आफ्ना साथीहरूलाई सिकाउनेछन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध प्रतिनिधि सभा मार्फत दर्ता भएको महाअभियोग प्रस्तावलाई पुष्टि गर्ने गरी नेपाल बार एसोसिएसनले केही नयाँ तथ्य महाअभियोग सिफारिस समिति समक्ष पेश गरेको छ। बेन्च सपिङ, आफन्ती र बिचौलिया मार्फत मोलमोलाई मातहतका अदालतलाई पनि प्रभावित पारेर स्वार्थ अनुकूल फैसला गराउने, ठूल्ठूला कर्पोरेट हाउसका मुद्दा आफै हेर्ने गरेको आरोपलाई पुष्टि गर्ने आधार र प्रमाणहरू बारले समिति समक्ष बुझाएको छ। बारले बुझाएका 34वटा बुँदामा केही नयाँ तथ्य समेत समावेश भएका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 3.76 अङ्कले उकालो लागेर 1993.0मा पुगेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.76 वृद्धि भई 387.46मा पुगेको छ। नेप्सेका अनुसार कुल 222 कम्पनीको 34,40,900 किता सेयर रु 1,26,66,29,150मा कारोबार भएको छ। हिमालयन बैंकले बुधबार भदौ 25 गते 25 लाख युनिट ऋणपत्र बिक्री खुला गर्ने भएको छ। बैंकले 2 अरब 50 करोड रुपैयाँ बराबरको ऋणपत्र बिक्री गर्ने भएको छ। यसमध्ये 25 लाख युनिट ऋणपत्र व्यक्तिगत तौरबाट तथा बाँकी 10 लाख युनिट सर्वसाधारणका लागि खुला हुनेछ। यसबाट सामूहिक लगानी कोषलाई भने 5% छुट्याइएको छ। सामूहिक लगानी कोषहरूले कुल 50,000 इकाइ पाउनेछन्। यस ऋणपत्रमा वार्षिक 10.550% ब्याज दर पाइनेछ। यसमा न्यूनतम 25 इकाइदेखि अधिकतम 2,50,000 इकाइसम्म आवेदन दिन सकिनेछ। कास्कीको लेखनाथ स्थित बेगनाथ ताल वरपरका होटलमा बिदाका दिनमा आन्तरिक पर्यटक आउने गरेको भए पनि विदेशी पर्यटक नआउँदा व्यवसायी चिन्तित बनेका छन्। केही मात्रामा आन्तरिक पर्यटक आए पनि विदेशी पर्यटक शून्य हुँदा होटल सञ्चालनमा कठिनाई आएको व्यवसायीहरू बताउँछन्। विदेशी पर्यटकमा कोरोनाको त्रास भने अझै हट्न सकेको छैन। कोरोनाकै कारण थला पर्ने पर्यटन व्यवसायलाई पूर्ण रूपमा सञ्चालन ल्याउन सरकारले छिटोभन्दा छिटो आफ्ना कार्यक्रम अगाडि ल्याउनु पर्ने व्यवसायीहरूको माग छ। विवेकशील साझा पार्टीका नेता रविन्द्र मिश्र र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आइतबार भेटवार्ता भएको छ।
ओली निवास बासकोट साँझ 6 बजे भएको छलफल 2.5 घण्टा चलेको नेता मिश्रले जानकारी दिएका छन्। भेटमा राजनीति र भूराजनीति, विदेशी चासो र हस्तक्षेप, राज संस्थाको आवश्यकता र असान्दर्भिकता, राजनीतिक यात्रा, जेल जीवन र गोलघरको पीडा, चुच्चे नक्सा पारित गर्नु पूर्व भोगेका जटिलता लगायत विषयमा कुराकानी भएको मिश्रको भनाइ छ। भेटमा आफू प्रधानमन्त्री हुँदा छाप्न लगाएका 1 र 2 रुपैयाँको एक मुठी सिक्का ओलीले उपहार दिएको पनि मिश्रले बताएका छन्। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने अभियानलाई तीव्र पारेको छ। सोमबार महानगरपालिकाको टोली न्युरोड विशाल बजार पुगेको थियो। महानगरको टोली विशाल बजारलाई नक्सासहित वडा कार्यालयमा उपस्थित हुँदा 24 घण्टे अल्टिमेटम दिएको छ। नक्सा पासै नगरी पार्किङ र अन्य प्रयोजनमा प्रयोग भएका संरचनाहरू भत्काउने अभियानलाई महानगरले निरन्तरता दिइरहेको छ। महानगरले आज न्युरोड र बसन्तपुर क्षेत्रमा रहेको भवनहरूको बेसमेन्ट खाली गराइरहेको छ। आजै महानगरले सुरज आर्किटेक्टलाई बेसमेन्ट खाली गराउन 24 घण्टे अल्टिमेटम दिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले चलचित्र प्रकाशको कथा निकै सशक्त रहेको बताएका छन्। आइतबार जमल स्थित विश्वज्योति चलचित्र भवनमा नाइट सो हेर्न पुगेका थापाले प्रकाश चलचित्रले धेरै कुरा भनेको र आफूलाई कथा निकै सशक्त लागेको बताएका छन्। गगन थापा भन्छन्, जुम्लाको जनजीवन, भाषा र त्यहाँको समाज बुझ्न चाहने जो कोहीले पनि यो चलचित्रले यहीँ बसेर जुम्ला देखाउन सक्षम छ। सल्यानमा दिदीबहिनी नाता पर्ने दुईजना किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कालीमाटी गाउँपालिका 4 का 19 वर्षीय छविलाल गिरी छन्। 14 वर्षीय किशोरीलाई बलात्कार गरेको जाहेरीको आधारमा गिरी पक्राउ परेका हुन्। सोही ठाउँका 20 वर्षीय मेघराज थापा भने फरार परेका छन्। उनीहरू विरुद्ध 17 वर्षीय किशोरीलाई बलात्कार गरेको जाहेरी परेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता निरीक्षक सन्तोष खनालले भन्छन्, बिहेको प्रलोभन पारी दिदीबहिनीलाई रातभर बलात्कार गरेको आरोपमा उनीहरू दुवैजनालाई प्रहरीले खोज तलास गरेको छ। सल्यानमा दिदीबहिनी नाता पर्ने दुईजना किशोरीलाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्ने कालीमाटी गाउँपालिका 4 का 19 वर्षीय छविलाल गिरी छन्। 14 वर्षीय किशोरीलाई बलात्कार गरेको जाहेरीको आधारमा गिरी पक्राउ परेका हुन्। सोही ठाउँका 20 वर्षीय मेघराज थापा भने फरार भएका छन्। मिटर ब्याजी विरुद्ध परेको उजुरीको छानबिन गर्न जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले कार्यदल गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय मिटर ब्याज समस्या समाधानार्थ कार्यदल गठन गरिएको हो। यो कार्यदलले जिल्लामा देखिएको मिटर ब्याजी समस्यामा समाधान गर्न पहल गर्नेछ। कार्यदल समस्यामा जिल्ला प्रहरी कार्यालयका डीएसपी भोजराज पाण्डे, प्रहरी निरीक्षक केशव गेवाली, जिल्ला प्रशासन कार्यालयका नायब सुब्बा राजकुमार यादव र प्रहरी हवलदार नारायण कार्की रहेका छन्।